नीति संवादको 2 दशकको खुड्किलो। नमस्कार, मेरो नाम आशमा अर्याल र म नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा आउटरिच एन्ड कम्युनिकेसन अफिसरको रूपमा कार्यरत छु। गत 5 वर्ष अघिदेखि सुरु भएको समसामयिक नीति मन्थन श्रृङ्खला आज 200औं अङ्कमा आइपुगेको हुँदा हामी निकै उत्साहित छौँ। यसै सिलसिलामा यस कार्यक्रमका विगतका अनुभवहरू प्रतिबिम्बित गर्दै नेपाल विकास अनुसन्धान प्रतिष्ठान र रिसोर्सेस हिमालय फाउन्डेसनले तयार गरेको यस छोटो भिडियोको संवाद वाचिकाको रूपमा म यहाँहरू समक्ष उपस्थित भएको छु। सन् 2019 तिरको कुरा हो। चीनको वुहान प्रान्तमा सङ्क्रमणकालीन सार्स कोरोना भाइरस 2 देखा पर्यो रे भन्ने समाचार आयो। बर्ड फ्लू, स्वाइन फ्लू जस्ता मौसमी सङ्क्रमणहरू आउने र जाने तरङ्ग त भइ नै रहेको थियो, तर त्यो सायद पचाउने बानी पनि परेका हामी नेपालीहरूलाई यो खबरले खासै छोएन। 2 हप्ता जतिपछि वुहान विश्वविद्यालयबाट फर्किएका एक किशोरमा उक्त भाइरस देखा पर्यो भन्ने हल्ला चल्यो। उनलाई शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा सामान्य खोकीको अवस्थामा भर्ना गरियो। उनको स्वाब भने हङकङको विश्व स्वास्थ्य सङ्गठनको प्रयोगशालामा रियल टाइम पीसीआरमा परीक्षण गर्न पठाइयो। उनको कोरोना भाइरसको परीक्षणको नतिजा पोजिटिभ देखिएपछि त्यसले नेपालीहरूमा केही हलचल मचायो। स्वास्थ्य सामान्य रहेर अस्पताल भर्ना भएका उक्त किशोरलाई 6 घण्टापछि भने सास फेर्न गाह्रो भएको, अक्सिजन स्याचुरेसन कम भएको जस्ता लक्षणहरू देखिँदा सबैजना भयभीत भए। तर केही दिनमा उनको स्वास्थ्यमा निकै सुधार आएका हुनाले घरमा नै आइसोलेसनमा बस्ने सल्लाहमा डिस्चार्ज गरियो। नेपालको यो पहिलो केस सामशून्य भए तापनि संसारका अन्य ठाउँहरूमा सङ्क्रमण फैलिरहेको खबरहरू दिनानुदिन बढिरहेको थियो। नेपालमा भने अझै यो समाचारले खासै महत्त्व पाएन। यसको ठिक 2 महिना पश्चात फ्रान्सबाट फर्किएर आफ्नो घर बागलुङ पुगेकी एक किशोरीलाई यो भाइरसको शङ्का भयो र उनलाई शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालमा ल्याइने समाचारले भने ठूलो सनसनी छायो। बागलुङबाट उनलाई कसरी काठमाडौँ ल्याउने, कस्तो एम्बुलेन्समा ल्याउने, एम्बुलेन्सको चालक तथा सहयोगी स्टाफको ज्यान जोखिमको कुरालाई कसरी व्यवस्थापन गर्ने इत्यादि कुराले सबैजना आतङ्कित भए। सबैले ती किशोरीलाई कुनै ठुलै अपराध गरे जस्तो घर घरको गफको विषय बनाए। जसोतसो अस्पताल भर्ना भएपछि सरकारको विशेष निगरानीमा उपचार सुरु भयो र उनको स्वास्थ्यको विस्तृत अपडेट, घण्टा घण्टाको अवस्था समाचारको हेडलाइन बन्न थाल्यो। 3 हप्ताको इन्टेन्सिभ केयरपछि उनको नेपाल सरकारको आधिकारिक व्यक्तिको रोहबरमा कडा प्रोटोकलका साथ पत्रकार सम्मेलन गरियो। अस्पतालबाट डिस्चार्ज गर्दाको त्यो दृश्य भयावह समाचार नबन्ने त कुरै भएन। त्यस घटनापछि त्यस किशोरीसँगै नेपाल फर्किने यात्रुहरू ट्र्याक गरी आइसोलेसन गराउने तर्क वितर्क आइरहँदासम्म नेपालमा यस भाइरसबाट 30 जना सङ्क्रमित भइसकेको खबर आयो। उता युरोपका धेरै समृद्ध मुलुकहरू जस्तै स्पेन, इटली, जर्मनीहरूमा पुरै सल्किएपछि विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 नाम दिँदै विश्व महामारीको घोषणा गर्यो। सङ्क्रमणग्रस्त सहरहरूमा लकडाउन अर्थात् बन्दबन्दी घोषणा हुन थाल्यो। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 ले विशेष गरी पश्चिमा मुलुकहरू आक्रान्त हुँदै गएपछि नेपाल सरकारले पनि 2076 साल चैत्र 11 गतेदेखि लकडाउन घोषणा गर्यो। सबैजना घर घरमा थुनिए, सडक खाली भयो। युद्धग्रस्त सहरमा कर्फ्यू लागे जस्तो केवल एम्बुलेन्सको मात्र आवाज सुनिन थाल्यो। यसरी घरमा बन्दी भएर बसेको पहिलो अनुभव सबैलाई अनौठो भयो। सबैमा अब के हुन्छ भन्ने ठूलो प्रश्न उठिरह्यो। सबै देशहरूलाई आ-आफ्नो नागरिक कसरी बचाउने, भ्याक्सिन आविष्कार कसरी गर्ने, कसरी आफ्ना नागरिककोमा पुर्याउने इत्यादि कुराहरू सोच्न बाध्य बनाइरह्यो। महामारीको स्वभाव नै यस्तै हो कि विभिन्न किसिमको अफवाह फैलनु।
समाचार माध्यमबाट आएका सूचनाहरू कति सत्य कति भ्रामक कसैलाई विश्वास गर्न सकिने स्थिति थिएन। यसरी घर घरमा थुनिएर बसी आलस्यताको शिकार हुनुभन्दा बौद्धिक जमातले यस महामारी सम्बन्धी उपलब्ध ज्ञान, विज्ञान, समाचार, तथ्यहरूलाई आदान प्रदान गरेर सकेसम्म भ्रमलाई चिर्न सक्नुपर्छ भन्ने नेपाल विकास अनुसन्धान प्रतिष्ठान र रिसोर्सेस हिमालय फाउन्डेसनका विज्ञहरूमा महसुस भयो। यस्तो परिस्थितिमा घरभित्रबाट राज्य संयन्त्रको मात्र आशा गरी बस्नु किमार्थ उचित होइन भन्ने तथ्यलाई हृदयगमन गरी वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयका पूर्व मन्त्री र नेपाल कम्युनिस्ट पार्टीका विज्ञान तथा प्रविधि विभागका अध्यक्ष माननीय इन्जिनियर श्री गणेश शाहबाट यस कार्यक्रमलाई थप ऊर्जा प्रदान भयो। सरकारले चालेका कदमहरूमा एकबद्धता जनाउँदै आ-आफ्नो ठाउँबाट सक्दो योगदानका लागि विभिन्न सञ्जाल मार्फत आह्वान गरियो। अन्ततः सबै मिलेर नेपाल सरकारलाई सहयोग गर्ने उद्देश्य राखी कोभिड-19 नियन्त्रण सहयोग सञ्जाल नामक समूह गठन भयो। यस कोभिड-19 नियन्त्रण सहयोग सञ्जाल समूहमा रही आ-आफ्नो तन मन धन लगाएर स्वस्फूर्त रूपमा स्वयंसेवा गर्न विभिन्न तह तथा तब्काका धेरैभन्दा धेरै नेपाली नागरिकहरू व्यक्तिगत तथा संस्थागत तवरले तदारुकता देखाएपछि समूह समूहमा आबद्ध भएर छलफल र बहसहरू सुरु भए। विभिन्न विषय र क्षेत्रहरूलाई समेट्न विज्ञहरूलाई आफ्नो विज्ञता अनुरूप शिक्षा र चेतना, अनुसन्धान र व्यावसायिक संलग्नता, नीति निर्माण तथा कार्यान्वयन र महामारी न्यूनीकरण तथा व्यवस्थापन गरी चार समूहमा कार्य विभाजन गरियो। विषयगत समूहहरूबाट महत्त्वपूर्ण सवालहरूको पहिचान गरी त्यस महामारी नियन्त्रणका लागि नेपाल सरकारले अघि सारेका पहलहरू, तिनका चुनौतीहरू, देश विदेशमा भएका सफल र असफल अभ्यासहरूका बारेमा सूक्ष्म विश्लेषण गर्न सुरु भयो। त्यस समूहगत छलफलबाट आएको निष्कर्षहरूलाई यही सञ्जाल मार्फत सम्प्रेषण गर्न सुरु गरियो। त्यसका साथै उक्त कार्य समूहहरूले महामारी नियन्त्रणका लागि उपयोगी हुने एवं अत्यावश्यक पर्ने तथ्याङ्क सङ्कलन लगायत विभिन्न सङ्घ संस्थाहरूसँग भएका मानव तथा वस्तुगत स्रोत साधनको मौजुदा अवस्थाको लागत तयार जस्ता कामहरू समेत गरी सक्रिय रूपमा सरकारलाई सहयोग गर्न सफल भयो। यस सञ्जालको गतिविधिमा कोभिड-19 नियन्त्रणसँग सम्बन्धित जानकारी हासिल गर्ने, कोभिड-19 को विज्ञान र यसबारे जानकारी विभिन्न माध्यमबाट प्रचार प्रसार गर्ने, यस महामारी नियन्त्रणका लागि आवश्यक जनशक्ति र अन्य स्रोत साधन व्यवस्थापनमा हाम्रो क्षमताबारे खोज तलास गर्ने जस्ता कार्यहरू भइरहे। यसरी विभिन्न तह तथा तब्काबाट यस महामारीलाई रोक्न सघाउ पुर्याउन इच्छुक व्यक्ति र सङ्घ संस्थाहरूलाई यस कार्यमा संलग्न हुनका लागि प्रेरित गर्दै केन्द्रदेखि स्थानीय तहसम्म सञ्जालहरूको निर्माण गर्ने जस्ता कार्यहरूमा सक्रिय रूपमा अगाडि बढियो। प्रदेशका स्थानीय तहका तथ्याङ्क सङ्कलन गरी ती तथ्याङ्कहरूलाई विश्लेषण गरी तुरुन्त उपयोगी हुने नतिजाहरूलाई विभिन्न संस्थाहरूको वेबसाइट तथा सामाजिक सञ्जालहरूमा प्रकाशन गरी अनवरत रूपमा राख्ने जस्ता कामहरू नियमित कार्यमा पर्दथ्यो। यस मञ्चमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरू, बहाल तथा निवृत्ति सचिवज्यूहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न विषयका विज्ञहरू, सबै क्षेत्रका तह तब्कालाई समेटिएका स्रोत व्यक्तित्वहरूद्वारा यस्तो महामारीको सामना कसरी गर्ने, समाजमा भइरहेका वा हुन सक्ने विचलन र असामान्यतालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयहरूमा छलफल गर्ने स्थानको रूपमा यो मञ्च स्थापित भयो। यस मञ्चले शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीज्यूको आशीर्वाद पनि पाउन सफल भयो। केही समय अघिसम्म अतिथि वक्ताहरूलाई उहाँद्वारा हस्ताक्षर भएको प्रमाणपत्रद्वारा सम्मान गरिन्थ्यो, तर शताब्दी पुरुषको दुखद निधनपछि उक्त प्रमाणपत्र वितरण बन्द भएको छ। बिस्तारै कोभिड-19 साम्य हुँदै गएपछि यो मञ्चले कोभिड-19 बाहेक अन्य समसामयिक जनसरोकारको विषयमा बहस गर्न थाल्यो। तसर्थ यस कार्यक्रमको नाम 100 अङ्क पूर्ण भएपछि परिवर्तन गरेर समसामयिक नीति मन्थन राखियो।
यो हरेक पाक्षिक अर्थात् 2 हप्तामा एक पटक शुक्रबार बिहान 9 बजेदेखि 10 बजेसम्म हाइब्रिड मोडमा देश विदेशबाट जोडिएर बहस र छलफल हुँदै आएको छ। यहाँहरूलाई यो मञ्च कसरी सञ्चालन हुन्छ भन्ने प्रश्न अवश्य उठेको छ होला। यस मञ्चमा समसामयिक प्रसङ्ग अनुसार विषयको छनौट गरिन्छ र त्यस विषयका लागि एक स्रोत व्यक्तित्वको खोजी हुन्छ। उनको छोटो परिचयसहित निमन्त्रणा फ्लायर तयार गरी केही दिन अगाडि नै सहभागिताका लागि सार्वजनिक निमन्त्रण पठाइन्छ। यो विशुद्ध स्वयंसेवी मञ्चको रूपमा सञ्चालन भइरहेको छ। यसमा कुनै सङ्घ संस्था वा व्यक्तिको प्रयोजन वा आर्थिक सहयोग रहेको छैन र पूर्णतया स्वयंसेवाको भावनाले नै सञ्चालन हुने गर्दछ। यस मञ्चलाई रिसोर्सेज हिमालय फाउन्डेसन र नेपाल विकास अनुसन्धान प्रतिष्ठानले सहजीकरण गर्दै आएको छ। यी दुवै सोच केन्द्रमा आबद्ध सदस्यहरू तथा कर्मचारीहरूको स्वयंसेवाबाट यस मञ्चले निरन्तरता पाएको छ। यस मञ्चले पूर्व मन्त्री गणेश शाहज्यूको अभिभावकत्व र निर्देशन सधैँ पाइरहेको हुँदा उहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। यसैगरी यसका सर्जकहरूलाई सम्झँदै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। कुनै पनि भलन्टरी कार्य 5 वर्षसम्म 200 अङ्कसम्म निरन्तर चलिरहनु आफैमा एउटा ठूलो उपलब्धि मान्न सकिन्छ। यस मञ्चका नियमित श्रोता तथा शुभेच्छुकहरूबाट निरन्तर पृष्ठपोषणहरू पाइरहेका हुँदा यसका लागि आयोजक संस्थाहरूको तर्फबाट धेरै धेरै साधुवाद। नेपाल विकास अनुसन्धान प्रतिष्ठान तथा रिसोर्सेज हिमालय फाउन्डेसनले यस मञ्चका अध्यक्षज्यूको नेतृत्वमा 200 खुट्किला पार गरेपछि पनि यस कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेको छ। यस मञ्चलाई थप प्रभावकारी बनाउनका लागि यहाँहरूको सल्लाह तथा सुझावका लागि हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण समसामयिक नीति मन्थन कार्यक्रम परिवारका साथ यो भिडियो यही टुङ्ग्याउन चाहन्छौँ। यहाँको दिन शुभ रहोस्। धन्यवाद।